हाई गाइज, नमस्ते, welcome to my channel. आज चाहिँ हाम्रो स्कुल हेल्थ प्रोग्राम छ, अनि त्यसको लागि चाहिँ हामी एउटा आधारभूत स्कुलमा जाँदैछौँ। त्यहाँ के के गर्छौँ चाहिँ म हजुरहरूलाई देखाउँछु। अब चाहिँ हामी खाना खाएर रेडी भएर चाहिँ जान्छौँ त्यहाँ। म चाहिँ रेडी भइसकेँ, अब चाहिँ साथीहरूलाई कुर्दै हो। सबैजना आएपछि चाहिँ हामी जान्छौँ। श्रद्धा घिमिरे रेडी कपाल कोर्दै हुनुहुन्छ।
कपाल कोर्दै हुनुहुन्छ।
खोइ अलि यता दादा। नवीना सिस्टर रेडी भइसक्नु भयो।
मार्कर र अस्तिको खोइ फोकस ग्रुप डिस्कसनको लेखेको।
के?
त्यो चाहियो।
त्यो मसँग छैन।
कहाँबाट त्यो लानु पर्छ त?
उतै तिनीहरूमा थियो।
खोज त, मैले फेरि नभेट्नु लाग्यो।
अरूहरू अटोमा गइसक्यो, म, लक्ष्मी दाई अनि कमल चाहिँ बाइकमा जानु लागेको मेटेरियलहरू लिएर। कस्तो भयो यहाँसम्मको यात्रा?
यहाँसम्मको यात्रा एकदम मजाको थियो होइन। अफरोडको बाटोमा अटोमा मजाले अगाडि चढेर झुन्डिँदै आइयो।
निमा दाई, कस्तो लाग्यो यहाँसम्मको यात्रा?
रमाइलो लागेको छैन।
रमाइलो लागेन?
एकपट्टि विदुर दाई, एकपट्टि निग्मा दाई हालेर ब्यालेन्स गरियो होइन, मोटे मोटे।
ब्यालेन्स गरियो अरे। ल श्रद्धा, कस्तो भयो यहाँसम्मको यात्रा? राम्रो एकदम। हामी चाहिँ यहाँ राइडरसँग आएको। उइ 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 उइ। नवीना दिदी, कस्तो भयो यहाँसम्मको यात्रा?
राम्रो राम्रो, एकदम राम्रो भयो।
विदुर दाईको?
रमाइलो भयो, एडभेन्चर।
ओ ड्राइभर दाई, कस्तो भयो यहाँसम्मको यात्रा?
पैसा राख्छ, लग्नु भएन बेलुका बेलुका।
ल ल, हामी त आइपुग्यौँ। यस्तो तर बाटो त है दामी दामी, सिनहरू बबाल छ कि है।
सिन त धेरै राम्रो।
अब यही हो है, हामी यहाँ आज प्रोग्राम गर्ने स्कुल चाहिँ यही हो। आमामामा, हाम्रो विराज भट्टलाई हेर है।
त्यो भिडियो नहाल, यो भिडियो।
गइरहेको छु। अब शारीरिक स्वच्छता भनेर, पर्सनल हाइजिन भनेर तपाईँहरूले पढ्नु भएको होला नि, होइन? पढ्नु भएको छ? के हो, के जस्तो लाग्छ पर्सनल हाइजिन भनेको? कति क्लासमा पढ्नु भएको थियो? सेभेनमा पढ्नु भएको थियो। अहिले कति क्लासमा हुनुहुन्छ?
सबैले हात माथि गर्नु एकचोटि।
दुइटै हात।
सफा छ, सफा छ है हाम्रो हात। के लाग्छ, सफा जस्तो लाग्छ? तर होइन। के हुन्छ, तपाईँले राम्ररी हात धुनु भएन भने तपाईँको हातबाट जुन फोहोरहरू हुन्छ, माइक्रो अर्गानिजमहरू, जुन आँखाले नदेख्ने सबै अर्गानिजमहरू हातमै रहेको।
सफा पानी देख्दा चाहिँ पानी सफा भए पनि त्यो पानी सफा हुन्छ होला? त्यही भएर पानी चाहिँ मजाले बोइल गरेर अथवा फिल्टर गरेर चाहिँ पिउनु पर्यो कि त क्लोरिनेसनको बाटो।
अहिले सुरुदेखि नै अब सरुवा रोग होइन, सरसफाइका कुराहरू हामी धेरै सुन्यौँ है।
तर अब यो रोग भन्नु पनि अब यो सरुवा रोग नै हो, होइन? अब सरुवा रोग कसरी लाग्छ त्यो।
हामीले चाहिँ प्रोग्राम पनि सक्यौँ। अब चाहिँ फेरि ग्रुप फोटो खिच्ने बेला भइरहेको छ सबैजना। अब चाहिँ हामी जान लागेको रुमतिर, त्यहाँ गएपछि इन्ड गर्छु भिडियो, होइन? फेरि बाटोमा कसरी जान्छौँ त्यो पनि देखाउँछु। यहाँ लेखिदिन्छु ल।
Miss viral. आहा, मेरो चाहिँ अर्को आउँदैछ त यो।
ल, मेरो च्यानल सब्सक्राइब गर्ने कि नै?
गर्ने।
बाई गरिदियो सबैले। ल, हामी चाहिँ गएको, बाई बाई। ओहो, यिनीहरूलाई हेर्नु नि।
ओइ, अलि बिस्तारै माथि जाऊ तिमी, ल म नजिक आउँछु, तिमी माथि जाऊ।
ल, बाई बाई। बाटोमा रोकेर एकैछिन फोटो पनि खिचिदिएँ मैले दाईको। मेरो फोटो त कसैले राम्रो खिचिदिन्न हौ। यो के अरे मकवानपुर गढी आएबाट मसँग त एउटा राम्रो फोटो पनि छैन, त्यही भएर काहीँ पनि पोस्ट नै गरेको छैन। आइपुग्यौँ हामी। ल, अरूहरू चाहिँ आउँदैछन् हिँडेर, अटै पाइएन, हामी त बाइकमा। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो कमेन्टलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई।
मलाई हेरिदिनु भएकोमा धन्यवाद।